नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतमा जस्तै विरोधीप्रति आक्रामक अभिव्यक्ति दिन उनी पछि परेका छैनन्। जेनजी आन्दोलनपछि उदाएको नयाँ राजनीतिक चेतना र वैकल्पिक धारलाई लक्षित गर्दै ओलीको भाषा अझै तीखो बनेको छ। वाकपटुतामा अब्बल मानिने ओली भाषणमै सीमित छैनन्। पार्टी संगठन र रणनीतिलाई समेत त्यही आक्रामक राजनैतिक लाइनमा अघि बढाइरहेका छन्। एमाले देशैभरि राष्ट्रिय स्वयंसेवक फोर्स र टोल सुरक्षा समिति गठन गर्न निर्देशन दिएको छ। पार्टी केन्द्रीय सचिवालय बैठकको निर्णयसहित अन्तरपार्टी निर्देशन जारी गर्दै एमाले भदौ 23 र 24को घटनापछि देशका शान्ति सुरक्षाको अवस्था इतिहासकै नाजुक अवस्थामा पुगेकोले स्वयंसेवक फोर्स र टोल सुरक्षा समिति गठन गर्न निर्देशन दिएको हो। राज्य व्यवस्थालाई कमजोर बनाइएको तथा नागरिकले राज्यमाथि भरोसा गर्ने र आपराधिक तत्त्वहरू राज्यबाट भयभीत हुने अवस्था नभएकोले आम जनता भयभीत हुने र आपराधिक तत्त्वहरू भयरहित हुने अवस्था सिर्जना गराइएको भन्दै यस्तो फोर्स तयार पार्न निर्देशन दिएको हो। सामाजिक सद्भाव खलबल्याउने, अशान्ति र असुरक्षा पैदा गर्ने तथा जनतालाई भयभीत बनाउने षड्यन्त्र जारी रहेको बताउँदै एमाले भविष्यमा भदौ 23 र 24 गतेको जस्तो विध्वंसकारी घटना घट्न नपाओस् भन्ने हिसाबले जनतासँग एकाकार भएर प्रतिरोधी ढंगले अघि बढ्ने नीति लिनुपर्ने जनाएको छ। भदौ 23 र 24को घटनापछि पनि सर्वाधिक प्रहार र घेराबन्दी नेकपा एमाले र एमाले नेतृत्वका विरुद्धमा नै केन्द्रित रहेको स्पष्ट पार्दै नेकपा एमाले बाहिरबाट भइरहेको नियोजित घेराबन्दी र आक्रमणबाट एमाले पार्टी पंक्ति समेत केही हदसम्म प्रभावित भएको जनाएको छ। तर पार्टीले सुरुदेखि नै चुनौतीलाई सामना गर्दै अघि बढ्ने नीति लिएकाले कार्यकर्ता र जनताको परिचालनका माध्यमबाट प्रतिगमनतर्फको यात्रालाई एक हदसम्म रोक्न पार्टी सफल भएको अन्तरपार्टी निर्देशनमा उल्लेख छ। चुनावका समयमा पार्टीको नीति, चुनावी प्रतिबद्धता र पार्टीले खडा गरेका उम्मेद्वारहरूलाई समेत सामाजिक सञ्जालको प्रयोग गरेर स्थापित गर्ने नीति बनाउनु पर्ने एमालेको निर्देशन छ। सोही अनुसारको संस्थागत योजना बनाएर कामलाई अघि बढाउन पार्टीले निर्देशन दिएको छ। यसले एमालेको नेतृत्वमा दोहोरिएर आएपछि अध्यक्ष केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत भएको देखाएको छ। जेनजी आन्दोलनले नेपाली राजनीतिलाई नयाँ मोडमा पुर्याएपछि सत्ता, सडक र भाष्य सबै तहमा शक्ति सन्तुलन फेरिएको छ। आन्दोलन उत्कर्षमा रहँदा सेनाको सुरक्षामा रहेका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली त्यस यता विरोधीप्रति आक्रामक देखिँदै आएका छन्। सत्ता गुमे पनि ओलीको राजनीतिक धार र शैलीमा भने खासै नरमपन देखिएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतमा जस्तै विरोधीप्रति आक्रामक अभिव्यक्ति दिन उनी पछि परेका छैनन्। जेनजी आन्दोलनपछि उदाएको नयाँ राजनीतिक चेतना र वैकल्पिक धारलाई लक्षित गर्दै ओलीको भाषा अझै तीखो बनेको छ। वाकपटुतामा अब्बल मानिने ओली भाषणमै सीमित छैनन्। पार्टी संगठन र रणनीतिलाई समेत त्यही आक्रामक राजनैतिक लाइनमा अघि बढाइरहेका छन्। एमाले देशैभरि राष्ट्रिय स्वयंसेवक फोर्स र टोल सुरक्षा समिति गठन गर्न निर्देशन दिएको छ। पार्टी केन्द्रीय सचिवालय बैठकको निर्णयसहित अन्तरपार्टी निर्देशन जारी गर्दै एमाले भदौ 23 र 24को घटनापछि देशका शान्ति सुरक्षाको अवस्था इतिहासकै नाजुक अवस्थामा पुगेकोले स्वयंसेवक फोर्स र टोल सुरक्षा समिति गठन गर्न निर्देशन दिएको हो। राज्य व्यवस्थालाई कमजोर बनाइएको तथा नागरिकले राज्यमाथि भरोसा गर्ने र आपराधिक तत्त्वहरू राज्यबाट भयभीत हुने अवस्था नभएकोले आम जनता भयभीत हुने र आपराधिक तत्त्वहरू भयरहित हुने अवस्था सिर्जना गराइएको भन्दै यस्तो फोर्स तयार पार्न निर्देशन दिएको हो। सामाजिक सद्भाव खलबल्याउने, अशान्ति र असुरक्षा पैदा गर्ने तथा जनतालाई भयभीत बनाउने षड्यन्त्र जारी रहेको बताउँदै एमाले भविष्यमा भदौ 23 र 24 गतेको जस्तो विध्वंसकारी घटना घट्न नपाओस् भन्ने हिसाबले जनतासँग एकाकार भएर प्रतिरोधी ढंगले अघि बढ्ने नीति लिनुपर्ने जनाएको छ। भदौ 23 र 24को घटनापछि पनि सर्वाधिक प्रहार र घेराबन्दी नेकपा एमाले र एमाले नेतृत्वका विरुद्धमा नै केन्द्रित रहेको स्पष्ट पार्दै नेकपा एमाले बाहिरबाट भइरहेको नियोजित घेराबन्दी र आक्रमणबाट एमाले पार्टी पंक्ति समेत केही हदसम्म प्रभावित भएको जनाएको छ। तर पार्टीले सुरुदेखि नै चुनौतीलाई सामना गर्दै अघि बढ्ने नीति लिएकाले कार्यकर्ता र जनताको परिचालनका माध्यमबाट प्रतिगमनतर्फको यात्रालाई एक हदसम्म रोक्न पार्टी सफल भएको अन्तरपार्टी निर्देशनमा उल्लेख छ। चुनावका समयमा पार्टीको नीति, चुनावी प्रतिबद्धता र पार्टीले खडा गरेका उम्मेद्वारहरूलाई समेत सामाजिक सञ्जालको प्रयोग गरेर स्थापित गर्ने नीति बनाउनु पर्ने एमालेको निर्देशन छ। सोही।
अनुसारको संस्थागत योजना बनाएर कामलाई अघि बढाउन पार्टीले निर्देशन दिएको छ। यसले एमालेको नेतृत्वमा दोहोरिएर आएपछि अध्यक्ष केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत भएको देखाएको छ। जेनजी आन्दोलनले नेपाली राजनीतिलाई नयाँ मोडमा पुर्याएपछि सत्ता, सडक र भाष्य सबै तहमा शक्ति सन्तुलन फेरिएको छ। आन्दोलन उत्कर्षमा रहँदा सेनाको सुरक्षामा रहेका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली त्यस यता विरोधीप्रति आक्रामक देखिँदै आएका छन्। सत्ता गुमे पनि ओलीको राजनीतिक धार र शैलीमा भने खासै नरमपन देखिएको छैन।